आज उसैले रुवाएर गएपछि जिन्दगी के जिन्दगी र हजुर, जिन्दगी केही जिन्दगी जस्तो नलाउँदो रहेछ भाउजू। जिन्दगी एउटा केही नरहेछ जस्तो लाग्दो रहेछ। जिन्दगी एउटा केही नरहेछ जस्तो लाग्दो रहेछ। आज सताउनु सताएको छ उसको यादले, तडपाउनु तडपाएको छ उसको यादले, तडपाउँदा पनि सताउँदा पनि आज उसले मलाई एक्लो बनाएर जाँदा पनि उसको याद किन यति धेरै, उसको माया किन यति धेरै, म सम्झिन पनि सक्दिनँ। एउटा कुरा भनौँ भाउजू, जसलाई साँचो माया मनदेखि गरिँदो रहेछ नि, कसम उसमा किरा किन नपरोस् होइन, किराहरू किन नपरेका हुन्, उसमा केही पनि किन नहोस्,
Yeah boy, thank you so much guys.
जिन्दगीमा धेरै कुराहरू गरेर देखाउन सक्यो भने अनि बल्ल जिन्दगी जिन्दगी हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अनि जिन्दगीमा केही गर्न सक्छु जस्तो लाग्छ क्या मलाई। सबैजनाको साथ पाए, सबैजनाको सपोर्ट पाए, केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, केही गर्थे होला जस्तो लाग्छ। एक्लो भए दाइ म आज, कसम दादा। आरपियान दाइ, आरपियान दाइ, म एक्लो भएको छु आज। आज कोही छैन दाइ मेरो जिन्दगीमा। केही गरौँला भनेको मान्छे, केही गरेर देखाउनु पर्छ भन्ने ममा त्यो क्षमता पनि टुटिसक्यो आज। सबै कुरा खोसिसके भगवान्ले मबाट रित्तो राखिदियो। हो दाइ, आज रित्तो राखिदियो भगवान्ले मलाई। भगवान्ले मसँग केही पनि छोडेका छैनन्। माया गर्ने मान्छेलाई त खोसेर लग्यो भने अरू कुनै मेरो साथमा, मेरो सपोर्टमा, मेरो मायामा रहन्छ होला र बस्छ होला। धेरै याद आउँछ। तर एउटा कुरा म के भन्छु भने नि, जिन्दगीमा सबै कुराहरू राम्रो पाउन सजिलो होइन क्या, तर जिन्दगीमा सबै कुरा सजिलो हुन्छ, सबै कुरा पाइन्छ भने धोकेबाजहरू कहिले जीवनमा नआउन्, म यही भन्छु क्या। चोट दिने मान्छे कहिले जीवनमा आउन् नआउन्, यही भन्छु क्या म। किनकि आज उनको कारणले नै जिन्दगी तहस नहस हुन्छ, आज उनकै कारणले जिन्दगी सकिन्छ। म धोकेबाजलाई धोकेबाज भन्छु। ओइ धोकेबाज, त जुन ठाउँमा जहाँ गए पनि त खुसी रहेस्, त ह्याप्पी रहेस्। जुनसुकै ठाउँमा गए पनि तँलाई रुन कहिल्यै नपरोस्, तँलाई सधैँ हाँस्नु परोस्, तँलाई खुसी मिलोस्, तँलाई जीवनमा कहिल्यै पनि रुन नपरोस्, भगवान्सँग यही कामना गर्छु। जा त धोकेबाज होस्, म यही भन्छु। तर अझै पनि तँलाई यो मनमा सजाएको छु मैले, अझै पनि यो मनमा बाँधेर राखेको छु तँलाई मैले। त धोकेबाज होस्, त धोकेबाज नै रहनेछ सधैँ।